हेलो साथीहरू, आज हेर्नु त बहरीनमा आज के भयो यस्तो बुम बुम आकाशमा एकदमै मान्छेहरू सबै माथि घर झरी हल्लेख भनेको के पड्कायो के पड्कायो आकाशमा हेर्नु त। हामी त मुटु कामेछ, ईश्वर धन्यवाद। अलार्म आएको आइछ आएको आइछ, सबै मान्छेहरू बाहिर निक्लेछ।
के बहरीन नेवल बेस पर हमले की नई तस्वीर सामने आई है। इस वक्त की बड़ी खबर आपको बता रहे हैं। ये देखिए किस तरह से हमला किया गया, बहरीन के बेस को किस तरह से टारगेट किया गया और ये धमाका कितना जोरदार था, किस तरह से आकर मिसाइल हिट करती है। ये जरा इस तस्वीर को आप देख लीजिए, नई तस्वीर सामने आई है। बहरीन नेवल बेस पर यह हमला किया गया है और वहां से गुजरते हुए वाहन में ये तस्वीर जो है कैप्चर हुई है, उसको इस वक्त हम आपको दिखा रहे हैं। ये बहरीन नेवल बेस की तस्वीर है और नेवल बेस को किस तरह से टारगेट किया है ईरान ने, उसकी एक झलक इस वीडियो में नजर आ रही है। ये देखिए किस तरह से अचानक मिसाइल आकर लगती है, फिर बड़ा धमाका होता है और परखच्चे उड़ जाते हैं। जो भी सामान वहां पर मौजूद था वो आसमान में बिखरता हुआ दिखाई दे रहा है।
साथीहरू, इजरायल र अमेरिका मिलेर इरानको राजधानी तेहरानमा संयुक्त आक्रमण गरिसकेपछि इरानले पनि प्रतिकार गरेको छ। साथीहरू, इरानले प्रतिकार गर्दै गर्दाखेरि बहराइन, कुवेत, कतार लगायतका ठाउँहरूमा जहाँ अमेरिकाको सैन्य बेस छ त्यहाँ भीषण बमबारी गरेको छ इरानले भने त्यहाँ रहेका नजिकका आसपासका नेपालीहरू त्राइमाम भएका छन्। नेपालीहरू चाहिँ आत्तिएका छन्, के गर्ने कसो गर्ने भनिरहेका छन्। आदरणीय साथीहरू, समय परिस्थिति WW3 तर्फ उन्मुख भइरहेको देखिन्छ। यो भन्न खोजेको वर्ल्ड वार 3 साथीहरू, विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पश्चातको यो तेस्रो विश्वयुद्धको छनक हुने गरी चाहिँ आक्रमण र प्रत्याक्रमण सुरु भइसकेको छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले अबुधाबी, UAE, Bahrain, Qatar तथा कुवेत स्थित अमेरिकी सैन्य बेसहरूमा भीषण बमबारी गरेको कुराहरूलाई एकदमै स्पष्ट साथ खुलाएका छन्। अमेरिका र इजरायलले शनिबार बिहानै इरानमाथि चाहिँ संयुक्त आक्रमण गरेको कुरा चाहिँ अल जजिरा टेलिभिजनले पनि बताएको छ, अल जजिराले बताएको छ भने अहिले त्यहाँ स्थित नेपालीहरूबाट पनि हामीले खबर पाइरहेका छौँ। स्थिति अत्यन्तै नाजुक छ। साथीहरू, नेपालीहरू समक्ष यो भिडियो पठाइदिनु होला र सकेसम्म नेपालीहरू जहाँ हुनुहुन्छ त्यहीँ घरमै बस्नका निम्ति पनि हाम्रो देशको चाहिँ सरकारले अनुरोध गरिरहेको छ। त्यसरी चाहिँ आफ्नो एउटा ज्यानको सुरक्षा गर्नुहुन म अनुरोध गर्न चाहन्छु साथीहरू। धन्यवाद।
ये ड्रोन जा रहा है, फ्लैश बंद करें बेटी भाई। ये ड्रोन जा रहा है और ये जाके अभी फटेगा। ये तो बिल्कुल हमारे सर के ऊपर जा रहा है, ये देखो, ये तो इधर ही फट जाएगा बेटी भाई। ये तो हो रहा मेरा। ओ शिट, ये तो हमारे घर के अंदर फाट गया बेटी। ये उरा में हुआ है, ये अभी उरा में।
यार छेउमा आएर पर्खी यार, छेउमा आएर पर्ख्यो नि, काट्ने गयो यार, छेउमा आएर पर्ख्यो।
गाइस, ये मेरे बिल्डिंग के सामने ही अटैक हुआ। ये जो लास्ट अटैक था ये एग्जैक्टली मेरे बिल्डिंग के पीछे है। मेरा पूरा बिल्डिंग शेक हो रहा था। ब्रो, क्योस देख लो, chaos. People all of them are outside और गाड़ियां बाहर लगी हुई है। मैं अपनी गाड़ी कहीं और नहीं लेके जा रही हूँ क्योंकि आप देख सकते हो ये पूरा जैम लगा हुआ है। And I am just keeping my car here so that like अलग। ओ my God, मैं समझ में नहीं आ रहा मुझे क्या, मैं इतना लड़खड़ा रही हूँ। Look at the fire, like smoke.
Oh God.
America र इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि इरानले कतार, युएई, बहराइन र कुवेतमा मिसाइल प्रहार गरेको छ। आक्रमणबाट युएईमा एकजनाको मृत्यु भएको छ। त्यसो त अहिले कतार, युएई लगायतका देशहरूले इरानमाथि जवाफ दिने पूर्ण अधिकार रहेको बताएका छन्। त्यसो त अझै पनि कतारमा मिसाइल आक्रमण भइरहेको बताइएको छ। अहिले मध्यपूर्वका देशहरू युद्धको भुमरीमा जाने खतरा बढेको छ।
Where is that? Guys, मुझे नहीं पता ये कौन सा situation I have here, okay? You hear everywhere is bum bum bum. ये देखे, missile is coming from that side, guys, okay? Look, look, look. And after going this side actually. Look. It's done now, okay? Almost how many hours, okay? Almost 4 hours now, okay? But still they are continue, okay? Actually, US base, here in Bahrain is too big, they have starting from the old Jufair here until the bridge of Muharraq, okay, he do. So that's why, okay, they are until now 4 hours, 4 hours is still not finished yet. Still they are continue.
So केटा हो, इरानले चाहिँ मिसाइल हान्दा छ है, हामी मर्छ कि बाँच्छ थाहा छैन अब। भाग केटा हो। उफ गाइस, त्यो चाहिँ सबैलाई सन्देश, इरानले मिसाइल हान्दा छ केटा हो, बहरेनमा मिसाइल हान्दा छ केटा हो।
फाइनली बाँच्ने गाह्रोमा यहाँ पनि बम हान्नु थाल्यो, पुरै मान्छेहरू भागारे भाग्छ, भाग्दा भाग्दा यहाँ हानेर यस्तो भइरहेको छ, मान्छेहरू भागारे भाग कहीँ भाग्ने ठाउँ पनि छैन यहाँ सानो देशमा यार।
भोट केमा? भोट कुन पार्टीमा? तिमी अझै पनि कन्फ्युज छौ है, भोट कुन पार्टीमा दिने भनेर। ए बाबा, तिमी कसरी बिर्सिन सक्छौ यति सजिलै, यति छिटै त्यो द्वन्द्व?
इरानले बम हान्नु सुरु गर्यो यार, कहाँ भाग्ने के गर्ने यस्तो अवस्था छ यार, के गर्ने होला यार, टेन्सन भयो।
एउटा आमाले आफ्नो सन्तान गुमाएको छ, एउटा परिवारले आफ्नो जड गुमाएको छ, एउटा बाउ टुहुरो भएको छ।
सब रोड सोड जाम भएर मान्छेहरू
तिमी कसरी बिर्सिन सक्छौ यति सजिलै, यति छिटै त्यो द्वन्द्व?
मलाई चक्कर लगाएर मर्न आँट्यो यार। फर्स्टचोटि किधर जाएगा यार, किधर छ यार?
तिमी अझै पनि कन्फ्युज छौ भने नि साथी, तिमी नै गलत हौ।
उधर उधर मत जाओ, उधर रोडमा आएगा यार, ये खाली एरिया में बैठो यार, नहीं उधर मत जाओ, उधर मत जाओ,
म छाती पिटेर भन्न सक्छु, तिमी नै देशद्रोही हौ। अझै पनि तिमी कन्फ्युज छौ है भोट केमा?
कसम से उधर मत जाओ, ये बड़ा बड़ा बिल्डिंग में मत बैठो यार, बड़ा बड़ा बिल्डिंग में मत जाओ। वो देखा देखा देखा, उधर मार दिया
साथी, यसपालि भोट हाम्रोलाई होइन, राम्रोलाई हाल।
वो उधर मारता
तिम्रो एउटा भोटले देश परिवर्तन हुन सक्छ, देश बन्न पनि सक्छ।
मारता यार, बाँच्ने गाह्रो हो यार यहाँ गाइस, मारो यार, यहाँ त पुरै हान्न थाल्यो यार।
यसपालि नसोची भोट।
मिडल इस्ट यानि कि खाडी मुलुकमा बसोबास गरिरहनुभएका सम्पूर्ण नेपालीहरूमा चाहिँ दुःखको कुरा आएको छ है। अहिले चाहिँ अमेरिका र इजरायलले मिलेर चाहिँ इरानमा बमबारी गरेको कारण हैन, इरानले पनि बदला स्वरूप बमबारी गरिरहेको छ। र इरानले पहिले पनि के भनिरहेको थियो भने यदि अमेरिकाले इरानमा हमला गर्छ भने अमेरिकाको सैन्य ठेगानामा चाहिँ इरानले हमला गर्छ भनेर भनिसकेको छ हैन। त्यो हुँदाखेरि अमेरिकाको बेस क्याम्पहरू चाहिँ मिडल इस्ट भनेको खाडी मुलुकको विभिन्न कन्ट्रीहरूमा 18-19वटा कन्ट्रीमा रहेको छ, जसमध्ये 8वटा चाहिँ प्रमुख कन्ट्रीमा रहेको छ हैन, पर्मानेन्ट, अनि अरू चाहिँ सानो तथा ठुलाहरू रहेको छ। त्यो हुँदाखेरि कति धेरै ठाउँमा त इरानले हमला गरिसक्यो खाडी मुलुकहरूमा भनेर भनेको छ हैन। त्यो हुँदाखेरि अब अरूमा पनि गर्नेवाला छ, जस्तै बहराइन, कुवेत हैन, जोर्डान, अनि त्यसपछि साउदी के अरे कतार, त्यता चाहिँ अमेरिकाको बेस हुँदाखेरि त्यतातिर फेरि पनि गर्ने सम्भावना एकदमै बढिरहेको छ हैन। त्यो हुँदाखेरि जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला। अब युद्ध जस्तो कुरा हैन कति बेला रोकिन्छ थाहा हुँदैन। त्यो हुँदा जो जहाँ हुनुहुन्छ अलिक सुरक्षित साथ रहनुहोला। अब अहिले नेपाल आउने व्यवस्था पनि वातावरण पनि अलि छैन, किनभने अब सम्पूर्ण वार हुने बित्तिकै सम्पूर्ण हवाई सेवाहरू चाहिँ ठप्प हुन्छ, बन्द गर्छ हैन। त्यो हुँदाखेरि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित साथ रहनुहोला। न्युजहरू त सुनिहाल्नु भयो होला, खोइ कता त एकजना मऱ्यो कि के पनि भन्दै थियो नेपाली हैन। त्यो हुँदाखेरि आफ्नो ज्यानको सुरक्षा गर्नुहोला है त। जय देश।
इरानले भर्खरै मात्रै मिसाइल आक्रमण सुरु गरिसकेको छ। हो, बहराइनमा केही बेर अगाडि पड्काएको थियो युएसको बेस क्याम्पलाई र अहिले युएईको पनि आबुधाबीमा रहेको बेस क्याम्पलाई अट्याक गर्न लाग्दा त्यही माथि आकाशमा नै अहिले त्यो मिसाइल आक्रमण चाहिँ रोकिएको भन्ने कुरा आएको छ र सबैजना सुरक्षित रहनुहोला। फ्लाइटहरू सबै बन्द भइरहेछन्, अहिले रोकेको छ।
मिसाइलहरू अत्याधिक धेरै यहाँनिर आक्रमण भइरहेको हुनाले र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनु र आफ्नो ठाउँमा बस्नुहोला। यो बेस क्याम्पको नजिकमा बस्ने साथीहरू केही डिस्टेन्समा बस्नुहोला। सबैजना सुरक्षित रहनुहोस् र नयाँ अपडेट के आउँछ म भन्नेछु। इजरायल, इरान र अमेरिकाको यो सैनिक आक्रमणको कुराहरूले गर्दाखेरि सम्पूर्ण मान्छेहरू तनावमा, टेन्सनमा हुनुहुन्छ, तर तपाईँहरू अझै पनि सुरक्षित नै रहनुहोला। नयाँ अपडेट के आउँछ हामी जानकारी दिने गर्नेछौँ है त।
देश